जहाँ जनतालाई अविश्वास भयो चिप्ल्यो। अब 100-200 भोट पो मान्छेले यताउता घाँचेघुँचो गर्ला, हजारौँ त गर्दैन नि, गर्छ। त मैले दुइटै नेताहरूको, दुइटै एउटा काङ्ग्रेसको एउटा एमालेको नेताको मैले कुरा गरेँ। त्यस कारणले त्यस्तै तपाईँलाई भन्छु, प्रचण्ड चाहिँ तीन ठाउँमा, तीनचोटिको चुनावमा तीन ठाउँमा चाहिँ जानुभयो, एकै ठाउँमा जान सक्नु भएन। त्यो किनभने डर छ नि मान्छेलाई। मैले गरेको बोलीमा चाहिँ त्यति विश्वास लागेको छैन, त्यस कारणले मैले त्यहीँ लड्न गयो भने त मलाई हराइदिइहाल्छ होइन। त यो मान्छेलाई, नेताहरूलाई पनि छ, मैले गल्ती गरिरहेको छु, मलाई सजाय गर्छ भन्ने छ। त्यस कारणले म के भन्छु भने यदि कसैले भ्रष्टाचारीलाई बीच बचाउ गर्छ भने जनता पनि लाग्नु पर्यो, त्यो दललाई नामेट गर्नु पर्यो। 84 चुनावमा जनताले अरू केही गर्न सक्दैन। जनता भनेको अबको भनेको बाहिरबाटै उनीहरूलाई सजाय गर्ने हो।
राजन दाहाल सरलाई हाम्रो कार्यक्रमहरूमा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब सरसँग आज हामी कैलाश मानसरोवरमा जो इन्डिया र चीनले मिलेर नेपाललाई सोध्दै नसोधेर जो बाटो, जो सम्झौता गरे, त्यो सम्झौतामा तपाईँको दृष्टिकोण के छ भनेर बुझ्छौँ।
अब यो हाम्रो लिपुलेख, लिपियाधुरा र कालापानी क्षेत्र चाहिँ त्यो हाम्रो क्षेत्रमा पर्ने चाहिँ भूभाग हो भन्ने कुरा चाहिँ हाम्रो नक्सा, हाम्रो पार्लियामेन्टको निर्णय र पुरानो मलाई 30 सालभन्दा अगाडिको नक्सामा त्यो भूभाग चाहिँ नेपालकै थियो। अब बिचमा चाहिँ त्यसमा चाहिँ अब राजा महाराजाको पालामा चाहिँ अब त्यहाँ भारतीय सैनिक बस्न दिएको कारणबाट चाहिँ अब त्यो भारतीय सैनिकलाई उठाउनु पर्ने नउठाएर ढिलो गरेको हुनाले भारतले चाहिँ त्यो हेपा प्रवृत्ति अन्तर्गत त्यो क्षेत्रमा भारतीय सैनिकको उपस्थिति र अहिले भारतीय हस्तक्षेप चाहिँ बढेको देखिन्छ भन्ने हाम्रो चाहिँ इतिहासविदहरू र यो चाहिँ नक्साविदहरू, मेन कुरा नापीविद बुद्धिनारायण श्रेष्ठको चाहिँ प्रतिवेदन, उहाँको चाहिँ नि सुझाव, उहाँको निरीक्षणबाट चाहिँ त्यो भूभाग चाहिँ हाम्रो 22-23 सालको नापीमा पनि त्यो भूभाग हाम्रो रहेको भन्ने कुरा देखिरहेको अवस्था विद्यमान छ। बिचमा चाहिँ हाम्रो सरकार राजा महाराजाहरूको चाहिँ अब दृष्टि नपुगेको कारणबाट त्यसमा चाहिँ भारतले चाहिँ हस्तक्षेप गरेर अहिले अब मानसरोवर
अहिले जति पनि कुरा उठेको छ अहिलेकै गभर्मेन्टले मात्रै चाहिँ त्यो भएको हो। यो गभर्मेन्टलाई फलानाले यसो, अर्को देशले चाहिँ त यसो गर भयो भने तँलाई चाहिँ हामी चाहिँ माथिबाट डन्डा चलाउँछौँ भनेर अर्को देशले चाहिँ हाम्रो स्वतन्त्र सार्वभौम मुलुकलाई अर्को देशले चाहिँ हाम्रो आन्तरिक मामलामा हस्तक्षेप गर्दैन। तर कुरा के छ भने हाम्रा नेताहरू चाहिँ त्यो विदेशी चाहिँ तपाईँको विदेशमा गएर चाहिँ ल प्रभु मलाई यसो गरिदिनु पर्यो भन्न थाल्यो भनेदेखि त मेरो घरको किचलो मैले नै गएर चाहिँ के अरे त्यो छिमेकीलाई गएर चाहिँ गुहार्न थाल्यो भने त छिमेकी त हाबी भइहाल्छ नि। त मैले छिमेकीलाई नगुहारिकन हामी आफ्नो किचलो, हामी आफै कहाँ भएको चाहिँ नि भ्रष्टाचार, हामी आफू कहाँ भएको व्यथितिलाई हामी आफै करेक्सन गर्छौँ भनेर लाग्ने हो भने त्यो विदेशीले चाहिँ केही गर्न सक्दैन।
त्यसो भए अब केपी शर्मा ओली हाम्रा प्रधानमन्त्री चीनबाट फर्कँदै गर्दाखेरि यो BRI, belt and road initiative, जो चिनिया राष्ट्रपतिको ड्रिम प्रोजेक्ट भनेर पनि थाहा पाइन्छ, बुझिन्छ, त्यो प्रोजेक्टमा नेपाल पनि सहभागी भयो या फेरि कुनै प्रकारको सम्झौता गरेर आयो भनेपछि चाहिँ नेपाली काङ्ग्रेसले सरकारको कुनै टेको थाम्दैन भन्ने जस्ता अभिव्यक्ति सुनिरहेको बेलामा त्यो BRI पनि भएर आएछ, सरकार पनि ढलेन। यो दुईटा कुरा कसरी हेर्नु भएको छ सरले?
हेर्नुहोस्, यो BRI भनेको यो चाइनाको चाहिँ एउटा के भन्छ यसलाई, बेल्ट एन्ड रोड इनिसिएटिभ भन्छ क्यारे, होइन?
Belt and road initiative
initiative भन्छ। यो उनीहरूको चाहिँ नि मलाई लाग्छ दशौँ वर्ष अगाडिदेखिको एउटा प्रोजेक्ट हो। त्यो प्रोजेक्ट चाहिँ अब अन्तर्गत श्रीलङ्का, बङ्गलादेश, मलाई लाग्छ पाकिस्तान, अफगानिस्तान कता कता चाहिँ त्यो काम भइरहेछ, उनीहरूले गरिरहेछन्। भारत के अरे चाइना चाहिँ व्यापार गर्छ, उत्पादन उनीहरू चाहिँ नि हरेक सामान उनीहरू उत्पादन गर्छन्, त्यो सामान चाहिँ उनीहरू बजारमा लगेर बेचेर त्यसबाट नाफा चाहिँ लिएर देशको समृद्धि गर्ने हो। त्यही अन्तर्गत यो बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर चाहिँ उनीहरूको एउटा प्रोग्राम छ। म तपाईँलाई भन्छु, नेपालमा 3 करोड जनसङ्ख्या छ, पूर्व र पश्चिमको जम्मा लम्बाइ चाहिँ 1000 किलोमिटर छ। यो बुझ्ने कुरा छ। भारतको एउटा बिहारको जनसङ्ख्या चाहिँ 20 करोड छ, उत्तर प्रदेशको जनसङ्ख्या 24-25 करोड छ। अहिले तपाईँहरूले नै भनेअनुसार हाम्रो लिपुलेख लिपिया धुराबाट चाहिँ यो मानसरोवरको सडक चाहिँ भारतले खोल्यो, त्यहाँबाट नजिक पर्छ। अब तपाईँको लासाबाट चाहिँ काठमाडौँ भएर चाहिँ तपाईँको चाहिँ बिहार सामान पुर्याउनलाई सबभन्दा छोटो बाटो यो। तपाईँ मेरो कुरा बुझ्नुहोस् है, पहिला छोटो बाटो। उनीहरूले त केरुङसम्म रेल कुदाइसक्यो। अब त्यो त्यहाँ लिएर आएर डम्पिङ गरेको सामान चाहिँ यो 150 किलोमिटर नेपाल पार हुने बित्तिकै कहाँ छ?
भारत,
भारतमा पुग्छ। 20 करोड जनसङ्ख्या, 24 करोड जनसङ्ख्या भएको ठाउँमा जहाँ चाहिँ एकदम चाहिँ अब भारत धनी भए पनि गरिबी छ त्यहाँ, त्यो ठाउँमा उनीहरूले सस्तो सामान चाहिँ उठाउँछ। भारतबाट उत्पादित त्यही सामान महँगो छ, त चिनबाट उत्पादित त्यही सामान चाहिँ सस्तो छ। चिन के छ भने आफ्नो व्यापार त्यो 20 करोड र 24 करोडलाई चाहिँ उसले व्यापार गर्न चाहन्छ क्या। त्यो व्यापार दीर्घकालीन व्यापार हुन्छ, सर्ट रुट भयो। नेपालले चाहिँ नेपालबाट बाटो लिएर गएर चाहिँ भनौँ न वीरगन्जमा चाहिँ अहिले तपाईँलाई म भन्छु, तपाईँहरूले पनि वाच गर्नु होला, गड्डा चौकीबाट तपाईँको काँठाबेट्टासम्म बोर्डरकोमा जति पनि चाहिँ तपाईँको पसलहरू छन् सब चाइनिज सामान छन्। तपाईँहरू गएर हेर्नुहोस्, जाडो चाहिने सबै लत्ता कपडा चाइनिज छन्। त त्यहाँको मार्केट, वीरगन्जको मार्केट, भैरवाको मार्केट, नेपालगञ्जको मार्केट, अनि यता आएर तपाईँको यो चाहिँ के अरे यता अब गौरको मार्केट, तपाईँको राजविराजको मार्केट होइन, विराटनगर, झापा, हेर्नुहोस् सबैमा चाइनिज सामान छ। दुईटा कुरा चाहिँ चाइनिज सामान कि कहाँबाट आयो भने यही गोदावरी राजमार्गबाट त्यही उसबाट आयो। त्यो सामान चाहिँ कसले किन्छ भन्दाखेरि सबै त्यो भारत कन्ज्युमर को भन्दा हाम्रो भारतीयहरू। सस्तो पनि छ, जाडो पनि न्यानो छ। त त्यो व्यापार कसको बढ्यो भन्दा चिनको व्यापार बढ्यो, उसको सामान बिक्री भयो।
चाइनिज।
सामान को मार्फत बिक्री भयो भन्दा नेपाली मार्फत बिक्री भयो। हामीलाई पनि त्यसमा छ। जस्तो तपाईँलाई म अर्को भन्छु, अब बिहारमा चाहिँ रक्सी ब्यान्ड छ, हेर्नुहोस् यो बोर्डरको सबै ठाउँमा नेपाली पसलमा रक्सी नै रक्सी छ। त नेपालमा उत्पादित रक्सी त बिक्री भइरहेछ छ नि, नेपालमा उत्पादित माछा बिक्री भइरहेछ, नेपालमा उत्पादित मासु बिक्री भइरहेछ। त हामीलाई पनि चाहिँ हाम्रो पनि चाहिँ मान्छेले चाहिँ काम त पाएछ नि त। तर के छ भने तपाईँको अब मैले अब टुङ्ग्याउन लागेँ, चिनले के खोजेको छ भनेदेखि यो रोड अन्तर्गत यो 150-200 किलोमिटर चाहिँ बाटो चाहिँ भयो भने सिधै सामान त्यहाँ जान्छ। उनीहरूको त्यो चाहिँ अब 24 भनौँ 40-50 करोडलाई चाहिँ उनीहरूले चाहिँ त्यसपछि अलिकति पश्चिम बङ्गाल पनि पर्छ, अब उता झारखण्ड पनि पर्छ, नजिकै छ नि त। त्यो जुन सामान चाहिँ तपाईँको मोतिहारी पुग्छ भने त्यहाँबाट चाहिँ अर्को ठाउँमा पुग्नलाई के गाह्रो भयो? त्यही इन्डियन कम्बल कति महँगो छ भने चाइनिज कम्बल कति सस्तो छ। त भनेपछि अब ऊ व्यापार गर्ने किन्ने मान्छे कन्ज्युमर कहाँ छ भने त्यहाँ छ। भनेपछि अब यो अन्तर्गतको चाहिँ यो बिआरआई प्रोजेक्ट भयो होइन, त्यसमा चाहिँ अनुदानमा चाहिँ गरिदिने हो भने चाहिँ नेपाललाई ऋण व्यवहार पर्दैन। सुन्नुहोस् है मेरो कुरा, व्यवहार पर्दैन। नेपालमा नि बाटो बन्यो, ट्रान्जिट भएपछि यहाँ पनि चाहिँ तपाईँको त्यो चाहिँ माल गएपछि त पैसा आउँछ नि त। तर त्यो उसले दिने चाहिँ जुन गर्ने काम हो नि, त्यो चाहिँ अनुदानमा गरिदिने हो भने नेपाललाई पनि फाइदा हुन्छ, हामीलाई ऋण भार पनि भएन।
होइन? त्यो अन्तर्गत चाहिँ गरे राम्रो। तर मलाई लाग्छ यो नेताहरूको चाहिँ अहिले तपाईँले दुई सुनिहाल्नु भने केपी ओली चिन जानुभयो, अब अनुदान पनि नलेख्ने ऋण पनि नलेख्ने भनेर चाहिँ सहयोग के भन्ने शब्द राखेर होइन चाहिँ आउनु भएको छ। अब त्यसलाई फेरि अर्कोचोटिमा फेरि चाहिँ तपाईँको यही अनुदान कि ऋण भनेर चाहिँ छलफल गर्नुपर्ने भयो। त्यो कुरा चाहिँ ठाउँको ठाउँमै बस्यो। त त्यसलाई चाहिँ अनुदानमै भनेर चाहिँ पास गराएको भए, यदि नेताहरू चाहिँ दह्रोसँग खुट्टा टेकेको भए चिनलाई के छ र, अनुदानमै दिइदिन्थ्यो।
गरेर त्यसलाई
हामीलाई त फाइदा भयो, हाम्रो सानो मुलुक 3 करोड जनसङ्ख्या भएको मुलुक
त्यसलाई कपी गरेर
होइन, बाहिर छ,
3 करोडमा आधा जनसङ्ख्या त बाहिर छ,
जस्तै एउटा
आधा बाहिर छ त अलिकति उताबाट पनि काम गर्न आएको छन् नि त। फेरि त्यो तपाईँ भन्नुहुन्न, आधै बाहिर छन् भने त काम गर्न पनि यहाँ आएछन् नि त, आएछन् नि यहाँ काम गर्न आएछन् नि मान्छे,
एउटा गरेर
2-4 हजार होला
होइन न 10 लाख मान्छे यहाँ छन् चाहिँ पोखरा र काठमाडौँ गरेर यो उसमा बाहिरबाट काम गर्न आउने मान्छे,
भारतबाट, विदेशतिरबाट।
विदेशतिरबाट भनौँ न, भारतबाट मात्रै किन भन्ने, चाहिँ चिनबाट पनि आएछन्। अहिले चाइनिजहरूको पनि त बिस्तारै आगमन बढिरहेको छ नि त। त्यस कारण
भारतको आगमन बाक्लो थियो, तपाईँले भनेको कुरामा म सहमत पनि छु। यसमा चीन पनि मिसिँदैछ। यो दुईवटाको स्वार्थ चाहिँ के त यति धेरै खनिनुमा?
यस्तो हो क्या, हाम्रो मुलुक चाहिँ यस्तो मुलुक हो जहाँ चाहिँ खनिज जन्य वस्तुहरू धेरै छन्। अब खोज अन्वेषण बिस्तारै बिस्तारै हुँदैछ। अब दैलेखतिर त अब फलाम खाने, तामा खाने, के खाने के खाने हुँदा अहिले पेट्रोलियम पदार्थ चाहिँ राम्रो छ भन्ने आइरहेको छ कुरा होइन। त हामी कहाँ खनिज पदार्थहरू धेरै छन्। हेर्नुहोस्, यति सानो कन्ट्रीमा यति डाँडाकाँडा, यति विविधता, हावापानीको पनि विविधता, मान्छेको पनि विविधता, भाषाको पनि विविधता, संस्कारको पनि विविधता भएको मुलुक भनेको संसारमा कमै हुन्छ। हेर्नुहोस् त, यो त चिन पनि त्यही चोर्न चाहन्छ, इन्डिया पनि त्यही चोर्न चाहन्छ, अमेरिका पनि त्यही चोर्न चाहन्छ। अनि अर्को कुरा के छ भने तपाईँको हामी कहाँ के भयो भने एकातिर ठुलो समाजवादी मुलुक होइन, एकातिर चाहिँ ठुलो लोकतन्त्रवाला मुलुक होइन। अब उतातिर चाहिँ विश्व चाहिँ को चाहिँ वर्चस्व राख्ने अमेरिका, अब डेमोक्रेसीको चाहिँ विश्व चाहिँ तपाईँको हल्लाउने अमेरिका होइन, सोसलिस्टको चाहिँ सबभन्दा ठुलो चाहिँ समाजवादको चाहिँ अब चिन भयो। अब यो नेपाल चाहिँ धेरै वस्तु चाहिँ भएको मुलुक अब कसको पक्षमा राख्ने भन्ने होड सायद चिनलाई पनि होला, भारतलाई पनि होला, अमेरिकालाई पनि होला। अब विश्वमा लोकतन्त्रै कायम राख्ने हो कि वा समाजवाद चाहिँ उन्मुख चाहिँ हुने हो भन्ने पनि अब होला नि। जस्तो अहिले दक्षिण कोरिया उत्तर कोरियालाई कसले सहयोग गरे भन्ने छ होइन, रुस र चाहिँ चिन चाहिँ एकै ठाउँमा छन् भनेर भन्ने छ। अब उहाँ इजरायलको युद्धमा फलानाले सहयोग गरे भन्ने छ। अब यहाँ चाहिँ नि कार्किस्तान कि के कोसँग लडाइँ भइरहेछ, रसियाको
युक्रेन
युक्रेनसँग भइरहेछ, युक्रेनलाई चाहिँ कसले सहयोग गर्यो, उसलाई चाहिँ रसियालाई कसले सहयोग गर्यो भन्ने भइरहेछ। यसले के छ भने देशहरू चाहिँ बिस्तारी आफ्नो आफ्नो ध्रुवीयतिर चाहिँ तानिँदैछन्, एक हुँदैछन् क्या। कोही अब प्रजातान्त्रिक एकापट्टि होला, अर्को एकापट्टि होला। यसले गर्दाखेरि नेपाल चाहिँ के हो भने सबै चाहिँ तपाईँको खनिज पदार्थहरू पनि यहीँ भएको मुलुक। अब यो एउटा डाँडोको ढुङ्गा मात्रै बेच्दाखेरि तपाईँको अब कति वर्ष लाग्छ, भ्याउँदैन क्या भने त्यस्तो चाहिँ महत्त्वपूर्ण देशलाई सबैले आफ्नो प्रभुत्व जमाउन लाग्छ चाहन्छ क्या, चिनले, अमेरिकाले, भारतले।
ए ल ल, म त्यता आउँदा फोन त्यता थिएँ अनि फोन लागेको थिएँ, आज म गएको आएको
त्यसमा हामी चाहिँ तटस्थ भएर कसैसँग नढल्किकन खालि आफ्नो विकास कसरी हुन्छ होइन भनेर हाम्रो नेताहरू अथवा हाम्रो सोच, नेपालको सोच हुने हो भने चाहिँ हामीले उता पनि ढल्किनु परेन, यता पनि ढल्किनु परेन।
छैन। त्यो मलाई सबै थाहा छ।
आफ्नो विकास चाहिँ कसरी हाम्रो देशको स्वार्थ अगाडि बढाउने, पैसा लिने होइन, कसरी स्वार्थ अगाडि बढाउने भन्ने हिसाबबाट चाहिँ जाने हो भने हामी कसैको चाहिँ नजिक पनि भएन, कसैसँग टाढा पनि भएन।
मैले फोन गर्दाखेरि बसेँ केही छैन, यसै बसेँ।
दसैँ त कहाँ अरे?
दुवै देश, तिनटै देशसँग के छ भने सौहार्दपूर्ण वातावरणमा सौहार्दपूर्ण सम्बन्ध राखेर हाम्रो आफ्नो विकास गर्न सकिन्छ।
त्यही हो, सबभन्दा टाढा हुन्छ।
तर अब नेताहरू चाहिँ तपाईँको नेताहरूलाई चुनाव आयो, पैसा चाहियो, यो अब यसो एउटा पुरानो गाडी भयो, नयाँ गाडी किन्नु पर्यो होइन, सबै गए मैले भने।
दुईटै होइन, थोरै भयो।
त्यसले गर्दाखेरि चाहिँ के छ भने तपाईँको ए मलाई चाहिँ प्रधानमन्त्री बनाइदिनु न भनेर हामी उतातिर भन्न जान्छौँ, उता भन्न जान्छौँ।
4 वर्ष पर्छ, एउटा एउटा 4 वर्षको भयो,
त्यसै कारणले उनीहरूको पनि चासो चाहिँ हाम्रै कारणले बढ्या हो।
एउटा 4 वर्ष।
एक त हामीलाई विकास चाहियो हो, हामी भन्न जान्छौँ। दोस्रो कुरा हामीले चाहिँ मलाई यसो गरिदेऊ न भनेर चाहिँ मेरो घरको कुरा म उसलाई पनि भन्न जान्छु, उसलाई पनि भन्न जान्छु।
11।
त हाम्रो चासोले पनि उनीहरू चाहिँ
त्यही म 11 बजी तपाईँलाई फोन गर्छु।
यो देशमा चाहिँ बढी चाहिँ भनौँ न, हिजो इन्डियाको चाहिँ बढी प्रभाव थियो भने आज चिनको पनि प्रभाव बढिरहेको छ, त अमेरिकाको पनि प्रभाव बढिरहेको छ। ऊ पनि लगानी गर्न चाहन्छ। त लगानी कसरी गर्ने भन्दाखेरि सबै ऋणमा गर्ने। हामी किन ऋण लिने? जब त्रिपक्षीय चाहिँ चासो छ भने हामी चट्ट चाहिँ अनुदानबाट हाम्रो विकास चाहिँ होस् भनेर हामी चाहन्छौँ भनेदेखि वास्तवमा विकास पनि हुन्छ जस्तो मलाई लाग्छ।
अब जस्तो काङ्ग्रेस एमालेको सरकार गिर्छ गिर्छ भन्दा भन्दै गिरेन होइन, त्यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ? यिनीहरू मिलिरहेछन् कसरी भन्ने
अहिले यो मिलिरहेछन् कसरी भन्दा पनि अब अहिले यिनीहरू दुईटा नमिल्ने हो भने संविधानै फेल भइगयो नि, फेरि मिल्नु त मिल्नु परिगयो नि, यो त बाध्यता छ। हेर्नुहोस्, अब माओवादी तेस्रो पक्षमा तेस्रो चाहिँ नम्बरमा थियो, उसले कहिले एमालेसँग, कहिले काङ्ग्रेससँग, कहिले एमालेसँग, कहिले काङ्ग्रेससँग गर्यो।
दल,
यसले त झन् अस्थिरता पो भयो त। त्यस कारणले थायित्व दिनु त दुईटा मिल्नै नै पर्ने हो, किनभने देश त आखिरी चाहिँ तपाईँको संविधान सम्मत तरिकाले अगाडि बढाउनै पर्छ होइन। होइन, अब यिनीहरू पनि फेल भयो भने त देशै फेल हुने अवस्था विद्यमान हुन्छ।
यो ठुला पार्टीहरू मिलेपछि यी दुईटा पार्टीका नेताहरू जतिसुकै भ्रष्टाचारमा मुछ्यौँ फटाफट निस्किरहेका छन्, प्रतिपक्ष मौन जस्तै बस्नु परेको अवस्था छ भन्ने जो विश्लेषण हुन्छ, तपाईँलाई चाहिँ त्यस्तो लाग्छ लाग्दैन?
त्यो त यस्तो यस्तो अब प्रतिपक्ष मौन भन्ने कुरा चाहिँ हुँदैन। हेर्नुहोस्, अहिले तपाईँको चाहिँ नि के सभापति पोखरेलको श्रीमती ऋषिकेश श्रीमती, अब उहाँ चाहिँ एमालेसँग नजिक हुनुहुन्छ होइन।
ऋषिकेश पोखरेल,
अब अर्को कोही काङ्ग्रेससँग नजिक होला, धनराज गुरुङको श्रीमती चाहिँ होइन।
धनराज गुरुङ,
त यो सबैतिरबाट यो धनराजको श्रीमतीलाई पनि समात्नुपर्छ, पोखरेलको श्रीमतीलाई पनि समात्नुपर्छ। त्यसमा पोखरेल पनि दोषी छन् भने उनले पनि चाहिँ तपाईँको दण्ड पाउनुपर्छ भन्ने कुराहरू उठिरहेको छ। एउटा कुरा के छ भने तपाईँको जति अहिले चाहिँ काङ्ग्रेस र एमाले आफ्ना कार्यकर्ता, भ्रष्ट कार्यकर्तालाई बीच बचाउ गर्छन् भने
म
84मा त चुनाव आउँदैछ, त्यो बीच बचाउ गर्ने पार्टीलाई नै भोट दिन्छन् भनेर भन्न सकिँदैन। कार्यकर्ताले देलान्। अब 3 करोडमा झन्डै 1 करोड 2 करोड जति त भोटर होलान्, त्यसमा 1.5 करोड भोट खस्ला। त यो चाहिँ नि कति 2-3 लाख रुपियाँ, 2-3 लाख कार्यकर्ता के अरे कार्यकर्ता, 10 लाख कार्यकर्ता एमालेको होला, 10 लाख काङ्ग्रेसको होला, 2-5 लाख चाहिँ माओवादीको होला। त 25 लाखभन्दा त बढी छैनन् कार्यकर्ता होल पार्टीका, बाँकी त सबै भोटर छन् नि त। मान्छेलाई देशको माया छ क्या, नेताको माया छैन।
यहाँ पनि गरिन्छ तर।
नेताको माया कसलाई छ भने कार्यकर्तालाई मात्रै छ। भने भोलि चाहिँ इलेक्सनमा, चुनावमा जसले आफ्नो कार्यकर्ता, भ्रष्ट कार्यकर्तालाई बीच बचाउ गर्छ, कारवाही गर्दैन, तिनलाई त नेता के अरे मतदाताले 84 चुनावमा एक एक गरेर सजाय दिन्छन् क्या, त्यो मतबाट सजाय दिने, स्वस्तिक छापबाट सजाय दिन्छन्।
यो 81को उपनिर्वाचनमा त्यस्तो भएन, तपाईँलाई त्यति आशा छ 84मा चाहिँ?
यसो सुन्नु, 81को यसो नि, यो चाहिँ उपचुनाव हो होइन, जम्मा एउटा मेयर अरू बाँकी उपमेयर भएको वडा अध्यक्षको कुरा, यसलाई मूल्याङ्कन नगरौँ न। यसलाई मूल्याङ्कन गरेर अहिले माओवादीले सबभन्दा मलाई चाहिँ हामीलाई चाहिँ राम्रो मानिसक्यो, जनताले हामीलाई पत्याइसके, हाम्रो रिजल्ट अब चाहिँ 84मा आउँछ, यो कुराले केही फरक पर्दैन। हेर्नुहोस्, यो भन्ने कुरा मात्रै हो।
एक त स्थानीय तहमा राजनीति भन्दा पनि त्यो व्यक्ति कस्तो छ भन्ने पनि अलिकति विचार हुन्छ
स्थानीय तहकोमा
स्थानीय तहको इलेक्सनमा। अब प्रदेश र केन्द्रमा चाहिँ तपाईँको शुद्ध पार्टीगत हुन्छ। अब त्यसमा चाहिँ सोह्रै आना मैले भने जस्तो नहोला, तर जनताले चाहिँ छुट्याउँछन्। हेर्नुहोस्, तपाईँले चाहिँ हेर्नु भएको छैन, तपाईँलाई म एउटा उदाहरण भन्छु। लुम्बिनी प्रदेशको चाहिँ हेडक्वार्टर चाहिँ बुटोल राखेको थियो, हो, पहिला अस्थायी बुटोल थियो। शङ्कर पोखरेल चाहिँ मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ दाङमा लैजानुभयो, हो।
अझै पनि दाङमै छ।
सुन्नु, अब दाङमै भयो हो भन्दैन। शङ्कर पोखरेल दाङबाट हार्नुभयो, जित्नु पर्ने नि, हो नि, हो।
सत्य हो।
मैले उहाँको राजनीति सकिया होइन त जनताले सजाय दिँदो रहेछ क्या। मैले तपाईँलाई भन्न खोजेँ नि, मैले एउटा खालि उदाहरण मात्रै भने, दाङमा दाङै राम्रो थियो, जनताले के बुझ्यो भने बुटोल पो राम्रो त होइन। मान्छेले के बुझ्यो, बुटोल सबै सुविधा सम्पन्न, दाङमा लगेको चित्त बुझेन, उहाँले हार्नुभयो। दाङ ठिक हो, म पनि भन्छु दाङ ठिक हो, तर जनताले के बुझ्दो रहेछ भन्दाखेरि जानी नजानी सजाय दिँदो रहेछ नि त। त्यो सजाय गलत छ होला, तर जनताले दिएको सजाय त गलत भन्न मिलेन, सही भन्नु पर्यो। म त्यस्तै म भन्छु, कृष्ण सिटौला हार्नुभयो, हेर्नुहोस् है, त्यत्रो चाहिँ गणतन्त्र ल्याउने राजालाई चाहिँ उ गर्ने उहाँको हो नि त। त कहाँनिर चाहिँ चिप्लिन्छ भनेपछि जहाँ जनतालाई अविश्वास भयो चिप्ल्यो। अब एक दुई सय भोट पो मान्छेले यताउता घाजोगुजो गर्ला होला, हजारौँ त गर्दैन नि, गर्छ। त मैले दुइटै नेताको, दुइटै एउटा काङ्ग्रेसको एउटा एमालेको नेताको मैले कुरा गरेँ। त्यस कारणले त्यस्तै तपाईँलाई भन्छु, प्रचण्ड चाहिँ तिन ठाउँमा, तिनचोटिको चुनावमा तिन ठाउँमा चाहिँ जानुभयो, एकै ठाउँमा जान सक्नु भएन। यो किनभने डर छ नि मान्छेलाई। मैले गरेको बोलीमा चाहिँ त्यति विश्वास लाग्छ नि, त्यस कारणले मैले त्यहीँ लड्न गयो भने त मलाई हराइदिइहाल्छ होइन। त यो मान्छेलाई, नेताहरूलाई पनि छ, मैले गल्ती गरिरहेको छु, मलाई सजाय गर्छ भन्ने छ। त्यस कारणले म के भन्छु भने यदि कसैले भ्रष्टाचारीलाई बीच बचाउ गर्छ भने जनता पनि लाग्नु पर्यो, त्यो दललाई नामेट गर्नु पर्यो। 84 चुनावमा जनताले अरू केही गर्न सक्दैन। जनता भनेको अबको भनेको बाहिरबाटै उनीहरूलाई सजाय गर्ने हो।
तपाईँले केपी शर्मा ओलीलाई कस्तो रूपमा बुझ्नुहुन्छ, कस्तो नेताको रूपमा बुझ्नुहुन्छ?
यो केपी शर्मा ओली कस्तो नेता भन्दाखेरि उहाँ अत्यन्त बाठो, चतुर, हेर्नुहोस् है, चतुर र हिम्मतदार र राष्ट्रप्रति प्रेम भएको मान्छे हो। उहाँको यो चाहिँ उहाँको सबल पक्ष हो। र उहाँको दुर्बल पक्ष भनेको कस्तो हुन्छ भने प्रधानमन्त्री भइसकेको मान्छेले धेरै ठाउँमा बोल्ने, साधारण मान्छेको कुरालाई जवाब दिइराख्ने होइन, यो चाहिँ उहाँको उखान टुक्का धेरै गर्ने। यसले के गर्छ भने जसले धेरै बढी बोल्छ नि त्यसको त्रुटि धेरै हुन्छ। त्यो चाहिँ उहाँको दुर्बल पक्ष हो भन्ने मलाई लाग्छ।
उहाँले चाहिँ आफ्नो घरका सबै सदस्यहरूलाई लखटेर घरमा एक्लै आनन्दसँग बस्ने नेताको रूपमा आफ्नो व्यक्तित्व बनाउनु भयो भनेर अलि आलोचना हुन्छ। त्यो आलोचनामा चाहिँ तपाईँको धारणा के छ?
यो चाहिँ यो यस्तो हो के, हेर्नुहोस्, पार्टीभित्र अनुशासन पनि चाहिन्छ। म त्यो चाहिँ यो पक्ष भन्छु, म हालत त्यो पार्टीको मान्छे होइन, तर पार्टीभित्र अनुशासन पनि चाहिन्छ। पार्टीभित्र लोकतन्त्र पनि चाहिन्छ, तर पार्टीभित्र अनुशासन पनि चाहिन्छ। लोकतन्त्रको नाममा अनुशासनहीन भयो भने त्यो लोकतन्त्र चल्न सक्दैन, त्यो पार्टी चल्न पनि सक्दैन। त्यही हो। उहाँले चाहिँ लोकतन्त्र अन्तर्गत बोल्ने देउतालाई पुजिराख्नु पर्नेमा बोल्ने देउतालाई चाहिँ विदै गर्दाखेरि चाहिँ अलि त्यो पार्टीभित्र लोकतन्त्र छैन कि भन्ने चाहिँ भान भयो, भएको छ। तर के छ भने लोकतन्त्रको नाउँमा छाडातन्त्र पनि हुनु हुँदैन, पार्टीभित्र अनुशासन हुनुपर्छ, अनुशासनको कारवाही पनि गर्नुपर्छ। तर त्यो अनुशासन कारवाही ठाउँमा पर्यो परेन भन्ने कुरा त उहाँको पार्टीलाई नै थाहा होला, पार्टीका जिम्मेवार निकायलाई नै थाहा होला, जो निष्कासित हुने उनीहरूलाई थाहा होला। त्यो मेरो भन्नु केही छैन।
अब प्रजातान्त्रिक धारको काङ्ग्रेसतिर त्यसरी नेताहरू निस्किएर होइन बसेको, आफ्नो राजनीतिक करियर सिद्धिएको देखिँदैन। तर कम्युनिस्टतिर अब यही कम्युनिस्टकै धारमा आरके मैनालीदेखि लगेर अहिले लास्टसम्म आइपुग्दा भीम रावलसम्मको चर्चा होइन, कम्युनिस्टबाटै यति धेरै निष्कासित हुने यो चाहिँ किन हुन्छ? नेताहरू जुझारु भएर
यो कम्युनिस्ट पार्टी त यसो हो नि के, कम्युनिस्ट पार्टीमा चाहिँ के छ भने तपाईँको संवाद, बहस, छलफल भन्ने कुरा हुँदैन।
किन
किन हुँदैन भने कम्युनिस्टलाई चाहिँ तपाईँको त्यो व्यवहार अन्तर्गत माथि उठेको पार्टी होइन के, त्यो सिद्धान्तबाट चाहिँ चलेको पार्टी हो। सिद्धान्तबाट चलेको पार्टी र तपाईँको व्यवहारबाट चाहिँ तपाईँको उत्थान भएर चाहिँ सिद्धान्त कायम भएर चलेको पार्टीमा फरक पर्छ। काङ्ग्रेस पार्टी चाहिँ बीपीले आफूले भोगेका कुराहरूबाट समाजवाद उन्मुख प्रजातन्त्र भनेर चाहिँ उहाँले एउटा थ्योरी प्रतिपादन गरेर त्यसबाट चाहिँ मान्छेलाई चाहिँ त्यो विचारबाट मान्छेलाई एकत्रित गरेर पार्टी जन्मियो। कम्युनिस्ट पार्टी भनेको के छ भने अब के अरे त्यो सिद्धान्त, माओका सिद्धान्त, मार्क्सका सिद्धान्तलाई पढेर मात्रै त्यो पार्टी भावनाले माओले के के गर्नुभयो आफ्ना विपक्षलाई भन्दाखेरि निकाल्नुभयो, यो गर्नुभयो, ऊ गर्नुभयो, पार्टीबाट निकाल्नुभयो, हटाउनुभयो।
सिद्ध्याइदिनु
मार्क्सले के गरे भने खालि किताब लेखे, पढे, बुझे। लेनिनले के गरे, यो गरे, ऊ गरे, ल हाम्रो पनि त्यही हो ठ्याक्क, ल विरोध गर्ने सफा। त यो चाहिँ दुईटा अलग अलग भावनाले, हुन त अहिले एमाले पनि डेमोक्रेसी मानेर आएको छ, माओवादीले पनि डेमोक्रेसी मानेर आएको छ, संसदीय व्यवस्थालाई उनीहरूले स्वीकार गरेका छन्, संविधानलाई मानेका छन्, संविधानको संरक्षण गर्ने भनेका छन्, त्यो आफ्नो ठाउँमा छ। तर स्कुल के हो?
आचरण
त्यो स्कुल क्या, स्कुल भन्छ, कुन स्कुलबाट आएको भन्दाखेरि त्यो किताब पढेर आएको स्कुलबाट। अनि व्यवहारिक रूपमा चाहिँ त्यो उनीहरूलाई चाहिँ त्यो छैन नभएपछि त अलिकति टाइममा हुने बित्तिकै निष्कासन,
भनेपछि जो सत्तामा पुग्छ, पहुँचमा पुग्छ, आफ्ना विरोधीहरू सफाया गर्नतिर लाग्नुपर्छ भन्ने सोच कम्युनिस्टहरूको हुन्छ।
त्यही देखियो।
हामी अन्तमा पनि छौँ। आफ्नो दर्शकहरूलाई अन्तमा देशको अवस्थाको बारेमा र तपाईँको आफ्नो केही विचार हामीले जो छुट्यायौँ सोध्न भनेपछि त्यो विषयलाई समेटेर आफ्नो दर्शकहरूलाई भन्ने के भन्ने?
म के भन्छु भने हाम्रा नेताहरू जस्तो अहिले तपाईँको राजनीतिक वृत्तमा पूर्व प्रधानमन्त्री नै 3 2 5 जना हुनुहुन्छ, 6 जना राजनीतिक वृत्तमा 6 जना, उहाँहरू सक्रिय राजनीतिमा हुनुहुन्छ। यस्तो 6 जना पूर्व प्रधानमन्त्री, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री 6 जना चाहिँ सक्रिय राजनीतिमा भएको कुनै पनि देशमा छैन होला। उहाँहरू 6 जनाले एकचोटि चाहिँ मुलुक हाँक्नु भएको छ। हेर्नुहोस् है, अहिले 6 जनाको हेर्नु, एकले अर्कोलाई गाली मात्रै गर्छ। देशको चाहिँ आवश्यकता के हो, जनताको आवश्यकता के हो, त्यसको हित केमा छ, जनताको विकास कसरी हुन सक्छ, देशको स्तर उन्नति कसरी हुन सक्छ भन्ने 6वटा चाहिँ प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरूको चाहिँ एकमुख भएको कहीँ पनि देखिँदैन। यो चाहिँ नेपाली जनता, म लगायत सबैको दुर्भाग्यको विषय हो। त्यस कारणले म के भन्छु भने यी प्रधानमन्त्रीहरूले म यतिचोटि प्रधानमन्त्री भएँ, म चाहिँ यस्तो प्रधानमन्त्री हुँ भनेर चाहिँ भाषण गर्नुभन्दा तपाईँहरू तपाईहरुले जो सुख सुविधा भोगिरहनु भएको छ नि, त्यो कसबाट आएको चाहिँ भन्दाखेरि जनताले लिएर आएको व्यवस्थाबाट तपाईहरुले सुख सुविधा भोगिरहनु भएको छ। जनताको स्तर चाहिँ जहाँको त्यहीँ छ। होला, हिजो लाउने लुगा थिएन, आज यसो आधासम्म लाउने भयो होला, तर जुन अनुपातमा चाहिँ तपाईँको 47 सालदेखि आजसम्मको चाहिँ जुन अवस्था छ, यत्रो कालखण्डमा त यो देश मुलुकको त धेरै माथि जानुपर्ने हो नि त, धेरै माथि जानुपर्ने हो। तर तपाईँहरू 6जना प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीको चाहिँ सोच, मुलुक हाँक्ने, विकास गर्ने सोच नभएकै कारणबाट चाहिँ आज मुलुक यो अवस्थामा छ। त्यस कारणले म सबै समग्र जनताहरूलाई यस्ता चाहिँ सोच नभएका चाहिँ नेताहरूलाई राखिराख्नुभन्दा यिनीहरूलाई चाहिँ अब आगामी चुनावमा चाहिँ बाइपास गर्नु नै श्रेय हुन्छ जस्तो मलाई लाग्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद। मलाई पनि तपाईँहरूले यसरी बोल्ने मौका दिनुभयो। मलाई पनि यो चाहिँ बडो खड्किरहेको थियो। हाम्रो चाहिँ 6जना नेताहरूले पनि एक ठाउँमा बसेर चाहिँ कहिल्यै संवाद गरेको देखिएन। के को लागि भन्दाखेरि देशको लागि, त पार्टीको लागि, उनीहरूको आफ्नो व्यक्तिगत हितको लागि त गर्दा हुन्। त्यस कारणले धन्यवाद छ।